आदरणीय कमरेडहरू, यो अब तिनवटा आबमा 77 79 80 देखि 3 वर्षको 81 82 चालु आबको समेत जे छ त्यो कुरा म प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो 3 वर्षको अवस्था कस्तो छ भन्दाखेरि हाम्रो देशमा सञ्चालन अनुदानमा बढी खर्च हुन्छ, त्यो भनेको चालु कर्मचारीको तलबहरू जान्छ। पहिलो वर्षमा 46 करोड जति विनियोजन हामीले चालुमा गरेका थियौँ, त्यो 28 करोड चान्चुन पुँजीगत, त्यसपछि 45 करोड सेम सेम रह्यो, बराबरी जस्तै छ। र यो चालु आबमा चाहिँ 43 करोड चालुमा र त्यसपछि अब यता विनियोजित गर्दाखेरि यो पनि 23 छ, उस्तै उस्तै छ। यो चाहिँ हाम्रो रेसियो भयो। प्रगति विवरण भनेको चालुमा पुरै प्रयास हुन्छ, तैपनि चालुको 84-96% यहाँ देखाएको छ र यो वर्ष 55% मात्रै छ। र हामीले पहिलो वर्षमा यो पुँजीगत प्रगति चाहिँ 66% मात्रै गर्न किन सफल गयौँ भन्दा दुईटा आयोजना, एउटा 1 करोड फर्क्यो हाम्रो अस्पताललाई छुट्याएको 1 करोड 30 लाख पनि सम्झौता नवीकृत नभएको कारणले हामीले खर्च गर्न सकेनौँ। 2-2 करोड चाहन्छन् पैसा फ्रिज त 1 करोड चाहिँ गयो, अर्को त गएको होइन, हाम्रो आफ्नै चाहिँ समानीकरण अनुदान थियो। अब म यो 3 वर्षको सञ्चित कोषको अवस्था भनेको हामीले जति खर्च गर्छौँ र त्यो बचत कति बस्छ भनेर त्यसलाई अल्या गरिन्छ, त्यसको विवरण यहाँ छ। यो कहिलेकाहीँ जगडा कोषमा धेरै बस्छ, कहिलेकाहीँ आपद विपद पऱ्यो भने पैसा नहुँदा नहुँदै पनि सञ्चित कोषबाट खर्च पनि गरिन्छ। हामीले आन्तरिक भन्छौँ। पहिलो वर्ष 6 करोड जति हामीले आन्तरिकको प्रक्षेपण गऱ्यौँ र आम्दानी 50 लाखभन्दा उठ्न सकेन र त्यसपछि 2 करोड 84 लाख चान्चुन त हामीले दोस्रो वर्षमा तिरेका छौँ। यसको यो विवरण छ, यो प्राविधिक कुरा छ। अब वर्ष 79-80 को हाम्रो पहिलो वर्षमा प्रशासनिक खर्च 9 करोड 76 लाख रुपियाँ खर्च भएको थियो र यो वर्ष हामीले आर्थिक विकास, अहिले देशमा चर्चा भएको आर्थिक विकासमा अत्यन्त न्यून, यो प्रतिशत अर्को एउटा इन्डेक्समा आने हुनसक्छ, नहुन सक्छ। आर्थिक विकासमा 7% भन्दा बढी खर्च भइरहेको स्थिति छैन, सबभन्दा न्यून छ। यसमा नै उपक्षेत्रमा यहाँ प्रतिशत चाहिँ निकाल्नलाई यो बनाउने साथीहरूले निकाल्नु भएको छ। कृषिमा 1 करोड 69, उद्योगमा जम्मा 35 लाख, पर्यटनमा 59 लाख, जलस्रोतमा 1 करोड 25 लाख, वनमा 17 लाख, पशुपन्छीमा 22 लाख मात्रै खर्च भएको स्थिति छ। आर्थिक विकासमा राज्यले नै खर्च गरेका छैन, हामीले नै खर्च गरेका छैनौँ। रोजगारीको कुरा आदि कुरा एक त हामीसँग सुक्खा जमिन छ, यस्तै यस्तै छ, तथ्याङ्क यस्तो छ। 79-80मा अब सामाजिक विकास क्षेत्रमा चाहिँ हाम्रो झन्डै 50% जति खर्च छ, 36 करोड 35 लाख रुपियाँ कुल खर्च छ। यसमध्येमा पहिलो वर्ष शिक्षामा नियमित लगानी 24 करोड छ, 21 करोड खर्च भयो। स्वास्थ्यमा 6 करोड 92, यो भनेको तलब सलबमै जान्छ र हामीले अलिअलि थप काम गरेका थियौँ। खानेपानीमा 4 करोड, लैङ्गिक समानता यो सुशासन अन्तर्गत पनि पर्छ, सामाजिक उसमा पनि पर्छ, झन्डै 1 करोड, युवा तथा खेलकुदमा जम्मा 20 लाख रुपियाँ यसरी हामीले खर्च गरेका थियौँ। 79-80 को पूर्वाधारको क्षेत्रमा 17 करोड चान्चुन मात्रै खर्च भएको छ। पूर्वाधारलाई कमै प्राथमिकता दिने भन्यौँ, यातायात पूर्वाधारभन्दा सडक मर्मत समार आदिमा पर्छ। यसमा 11 करोड 47 लाख रुपियाँ खर्च भएको छ। भवन आवास तथा सहरी विकासमा 3 करोड चान्चुन, ऊर्जामा 8 करोड 9 करोड के अरे 9 लाख चान्चुन भनेको त्यही इन्डक्सन के किनेर बाँड्यौँ हामीले, सोलर बत्तीको पैसा थियो सशर्तको। अब यो सञ्चार सूचना प्रविधिमा 1 करोड 30 लाख, यसमा ओडादेखि सबै सङ्घ प्रदेश सबैले हालेका चिजहरू पर्छ र यसको प्रगति प्रतिवेदन चाहिँ त्यहाँ 2% छ। पैसा कहाँ कहाँ थियो, के के थियो, यसमा चाहिँ 2,91,000 मात्रै खर्च भएको छ पहिलो वर्ष, 2% मात्रै प्रगति प्रतिवेदन छ। यो कहाँ कहाँ पैसा आएको थियो हामीले के मिलाउन सकेनौँ, खर्च भएन छ। सम्पदा पूर्वाधार पुनर्निर्माण भनेर अलिअलि खर्च भएको छ। यसरी हाम्रो यो स्थिति छ। 79-80मा सुशासन, लोकतन्त्र भनेको सुशासन बलियो हुनुपर्ने, सुशासन दिनुपर्ने। सुशासन भनेको हाम्रो विषयगत समितिले हामीले बुझ्दैनौँ, यसलाई चाहिँ बाटोसाटो खन्ने विकास, यो सुशासन त हामी राम्रो भइहाल्छ नि भन्ने बुझ्छौँ। त्यो सुशासनमा तालिम पनि पर्दो रहेछ। तालिम भनेको कर्मचारीलाई मात्रै होइन, जनप्रतिनिधिलाई काम गर्न सिकाउनु पर्दो रहेछ, पैसा छुटाउनु हुँदैन भन्ने मान्यता राख्छौँ। यद्यपि यसमा विपद व्यवस्थापन पर्छ, यसमा 44 लाख चाहन्छन्।
कानुन तथा अन्य न्यायिक कुरा गर्दा 4 लाख चान्चुन, श्रम रोजगारीमा जम्मा 78 लाख, योजना तर्जुमामा 5 करोड, प्रशासकीय सुशासनमा 16 लाख, वित्तीय सुशासनमा एकदमै कम जम्मा 91 लाख। यो वित्तीय सुशासनमा बढी खर्च हुनुपर्ने, यो चाहिँ 100% भएको देखाएको छ रेकर्डले, 7 करोड 39 लाख। अब कमरेडहरू, अब अर्को वर्ष आयो, दोस्रो वर्ष 80-81मा हामीले प्रशासनिक खर्च अब सुशासन कायम गर्नुपर्ने, सर्भिस राम्रो दिनुपर्ने, कर्मचारी थप्नुपर्ने आदि कुराहरू हुँदै गएपछि 14 करोड चान्चुन खर्च, अघि झन्डै 10 करोड थियो, अहिले 4 करोड खर्च भएको रेकर्डले देखाएको छ। यसमा 84% खर्च चाहिँ 11 करोड मात्रै, 11 करोड 89 लाख खर्च भएको छ। अब यो वर्षको आर्थिक विकासको क्षेत्र अघि हेर्दाखेरि पनि त्यही 6 करोड चान्चुन, आर्थिक विकासमा यो वर्ष पनि जम्मा 7 करोड। पहिलो वर्ष हामीले 70 करोडको बजेट बनाएको थियौँ होइन। अब यो दोस्रो 65 करोड जतिको छ, 65मा 7 भनेको 10% त पुग्यो नि होइन। हाम्रो खर्च आर्थिक विकासमा फेरि पनि न्यून छ। उद्योगमा जम्मा 14 छ, कृषिमा 20 लाख, के अरे कृषिमा 2 करोड जति, सङ्घ प्रदेशसम्म पुरा सबै सबै गरेर त्यति खर्च भएको छ। अब सहकारीमा 4 लाख सुट्टाको एक पैसा खर्च गर्न सकिएन, वित्तीय क्षेत्र भनेर 60,000 राखेको त्यो पनि खर्च भएन। जलस्रोत र वनमा खर्च हुन सकेको छैन, कम खर्च लगानी गरेका छैनौँ हामीले। अब आर्थिक वर्ष 81-82मा सामाजिक विकासतर्फ 33 करोड। मैले शिक्षामा 27 करोड खर्च भएको छ, एक विद्यार्थीमा 1 लाख रुपियाँ लगानी भइरहेको छ, खोइ प्रतिफल भनेर भनेको कुरा। अब अघि मैले 24 करोड सामाजिक विकासमा लगानी गरेको, के शिक्षामा 24 करोड लगानी गरेको कुरा गरेका थिएँ र हामीले दोस्रो वर्षलाई शिक्षाको वर्ष भन्यौँ, खर्च बढायौँ र त्यो झन्डै 27 करोड लगानी गरेर हामीले आफ्नो काम सुरु गऱ्यौँ। पहिलो वर्षमा लगानी केन्द्रित गरेन, मोनिटर मात्रै गऱ्यौँ, निगरानी मात्रै राख्यौँ, 4.75लाई 18.5 पुर्याए, खासै कोसिस होइन, निगरानी मात्रै। लगानी गरेपछि 32 पुगेको थियो। अहिले यो वर्ष अहिले आउँछ 48% रिपोर्ट आउँछ। स्वास्थ्यमा 1 करोड 95, खानेपानी, भाषा संस्कृति भनेर पनि अलिकति पैसा छुट्टा थियो। यसरी युवा तथा खेलकुदमा खास टोल्टे वडाहरूले पनि अलिअलि गरे हुनाले दोस्रो वर्षमा हामीले तेक्वान्दोको इन्टरनेसनल के अरे राष्ट्रिय गेम पनि गरेका थियौँ। त्यो सबै चिज जोड्दाखेरिको खर्च 52 लाख देखिया छ। यसरी हामीले 33 करोड 92 91 लाख चाहिँ सामाजिक विकासमा खर्च गरेका थियौँ। पूर्वाधारको लागि फेरि पनि त्यही 13, 14, 12 यस्तैमा छौँ। दोस्रो वर्ष हामीले 13 करोड, फेरि पनि पूर्वाधार भनेको यातायातमै 8 करोड, अहिले पनि 8 करोड चाहन्छन्, अहिले पनि 8 करोड चाहन्छन्। हामीसँग 800 किलोमिटरको हाराहारीमा सडक छ, हामीले सफा पनि गर्न सकिरहेका छैनौँ। भवन आवासमा 2 करोड 98, यसरी चाहिँ तपाईँको हाम्रो खर्चको विवरण छ। त्यसपछि सुशासन फेरि पनि 1 करोड 13 लाख मात्रै खर्च छ दोस्रो वर्ष पनि। तेस्रो वर्षमा जाँदा अब 81-82 को अब प्रशासनिक 81-82 यो भनेको तेस्रो चालु आवमा प्रवेश गरेँ। चालु आवको कुरा गर्दा 10 करोड 98 लाख, गत वर्ष 11 करोड मात्रैले हाम्रो पुगेपछि 10 करोड 91 11 करोड चान्चुनले प्रशासनिक चाहिँ धान्ने गरी हामीले बजेटिङ गरेका थियौँ र अहिलेसम्म 62% भनेको असारसम्ममा यो खर्च हुन्छ। र आर्थिक वर्ष चालु आवमा चाहिँ उपक्षेत्रभन्दा कृषिमा हाम्रो 1 करोड 22 लाख रुपियाँ लगानी छ। उद्योगमा जम्मा 13 लाख, उद्योगमा लगानी नै छैन, पर्यटनमा पनि छैन, जलस्रोतमा 1 करोड 60 लाख, पशुपन्छीमा जम्मा 37 लाख, भूमि व्यवस्था भनेर 5 लाख रुपियाँ छुट्याएको छ। त्यो भनेको अब यो खर्च होला, हामीले त्यसलाई यो अलिकति चक्लाबन्दी गर्ने खालको कन्सेप्टमा पहिलो वर्ष 10 वर्ष छुट्याएको थियौँ, खर्च भएन। अहिले फेरि त्यसलाई अर्को ठाउँमा खर्च गर्ने गरी योजना बनाइरहेछौँ। अब यो वर्षको सामाजिक विकास क्षेत्रमा अघि 36 करोड थियो, 34 करोड, 36 करोड, अहिले 37.5 करोड जति खर्च छ। शिक्षामा हामीले 27 करोड 30 लाख रुपियाँ लगानी, अलिकति थप लगानी बढाएछौँ। यो हाम्रो भार के भयो भन्दाखेरि यो वर्ष पहिलो वर्षमै विज्ञानको शिक्षक कम रहेछ, निमावि तहमा कम्तीमा पनि 4 जना निमाविको शिक्षक दिनुपर्छ भन्दा 7 जना विज्ञानको शिक्षक नियुक्ति गर्नुपर्ने गरी हामीले 56-66 लाख चान्चुन पैसा लगानी गरेर शिक्षामा अलिकति बढ्यो। यसरी यो 37-27 लाख 30 हजार ट्याक्कै 2700 विद्यार्थी थियो। एक व्यक्ति 1 लाख लगानी गर्दा हामीले एउटा प्राइभेट स्कुलको 3जनामा तिनैजना पास हुँदा यो सहित गरेर 48%, देशको 48% सबै बोर्डिङहरू सहित गर्दाखेरि मलाई लाग्छ शिक्षामा हामीले सन्तोषजनक ढङ्गले अब धेरै निराश छुइनँ म, प्रगति भएको छ भन्ने कुरामा थोरै विश्वास लागेको छ। साथीहरूले यसलाई कुन ढङ्गले हेरिदिनुहुन्छ। स्वास्थ्यमा यो वर्ष अलिकति खर्च बढेको छ। स्वास्थ्यमा 82 लाख रुपियाँ पैसा हामीले तलबमा खर्च गर्नु पर्यो। स्वास्थ्य एकाइहरू 20वटा चाहन्छ खोलिदिने अनि कर्मचारीको तलब कटाउँदै गर्दै जाँदाखेरि अब 16जना कर्मचारी हटाउन पर्ने स्थिति भएपछि हामीलाई धर्मसङ्कट भयो। कार्यालय सही कि नराखिकन गरौँ कि भन्दा पनि फेरि अस्पताल जस्तो चिज अब त्यो के अरे सङ्क्रमण होला भन्ने डर हुँदो रहेछ, उपचार गर्ने मान्छे त कमै आउँछ भन्दाखेरि 82 लाख रुपियाँ स्वास्थ्यको कर्मचारीलाई नै खर्च गर्नु पर्यो हुनाले हाम्रो चालु खर्च बढेको छ। अरू कुरा यहाँ मैले वाचन गर्नु पर्दैन, सामान्य रूपमै छ। अब कमरेडहरू पूर्वाधार विकासतर्फ फेरि पनि त्यही 12, 13, 14 करोड र यो वर्ष चाहिँ हामीले अब जति गरे पनि त्यसलाई गुणस्तर दिन सकेनौँ भनेर सडक मर्मत पूर्वाधार भनेर अलिकति पैसा 2 करोड जति घटाउँदा 8 करोडबाट 2 करोड घटाएर अन्यत्र चाहिँ खर्च गऱ्यौँ। स्वास्थ्यमै झन् 1 करोड थपियो। यसो गर्दाखेरि हाम्रो खर्चको अवस्था यस्तो छ। अब सुशासन 1 करोड 79 रुपियाँ लाख मात्रै खर्च छ। विपद यो वर्ष 65 लाख थप पैसा प्राप्त भयो। हामीले 35 लाख 30 लाख रुपियाँ छुट्याएका थियौँ। 15 17 लाख चान्चुन खर्च भइसक्यो, के 23 लाख खर्च भइसकेका थियो, 3 लाख 7 लाख बाँकी थियो। 700 त्यो 65मा सबै गामराङ्गुम राखेर बाँड्दाखेरि हामीले 30% 40% मात्रै विपदलाई सम्बोधन गर्न सक्यौँ। र के आएन भन्ने कुरा हुन्छ। बजेटमा हेर्दाखेरि बजेटमा पैसा भएन भने अध्यक्षले सही गरेको कागज पनि लेखामा गएर थन्किन हाल्छ र बजेटको शीर्षक हेरेर पैसा दियो कि दिएन भनेर हामीले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। 79-80 को अब ओडागत हामीले सिलिङ, यो परम्परा रहेछ, कानुनमा त ओडालाई सिलिङ भन्ने छैन। वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्य हुन्छ, कार्यपालिकाले सीमा निर्धारण बजेट तर्जुमा विषयगत समितिबाट आएर बल्ल पालिकामा आउँछ, पालिकामा बजेटमा छलफल हुने, साना मसिना योजनाहरू सबै वडामा माग हुने हुनाले यो परम्परा जस्तो पनि वडालाई सिलिङ दिने एउटा परम्परा अनुसार हामीले पनि दिँदै आएछौँ र हाम्रो पालिकाको अन्यभन्दा अलिकति पृथक छ। यो वडा नम्बर 1 हेर्नुहोला, 29 लाख रुपियाँ चालुमा विनियोजित छ यो पहिलो वर्ष। पुँजीगतमा 89 लाख, 2 नम्बर वडा 25 लाख पुँजीगत, 54 लाख पुँजीगत के अरे चालु के पुँजीगत भन्दाखेरि हाम्रो खर्च चाहिँ अलिकति यो 25 दुना 50 भन्दा वडा नम्बर 2 को पहिलो बजेट हेर्दा चालु खर्च अलिकति बढ्यो भन्ने देखिन्छ। चालु भनेको मसला त त्यो कार्यालय सञ्चालन मात्र हुँदैन, तलबजन्य चिजहरू, भत्ताजन्य चिजहरू, प्रशिक्षणजन्य चिजहरू, धेरै कुराहरू चालुमा आउँछ। भौतिक रूपमा निर्माण हुने भयो भने चालु, खरिद गर्यो भने चालु, र खर्च भएर चाहिँ अब त्यो भोलि नदेखिने भयो भने त्यसलाई चालु भनिन्छ। हुन त मानव विकासको लागि चालुमा खर्च हुन्छ, हामीले भौतिकलाई ध्यान दिन्छौँ, चालुमा नै गर्नुपर्ने हो, तर पनि हाम्रो ट्रेन्ड चाहिँ चालु खर्च कम भइदियो हुन्थ्यो भन्ने छ। त्यसर्थ वडा नम्बर 3 13 लाख रुपियाँ मात्रै चालुमा खर्च र 1 करोड 7 लाख रुपियाँ जति वडालाई सिलिङ दिएको 100% जम्मै पैसा पहिलो वर्ष सबै पुँजीगत खर्च भएको छ र 13 लाख वडाले सञ्चालन अनुदान भनेर लगेको पैसा मात्रै विनियोजन भएको छ। वडा नम्बर 4 29 लाख 59 लाख, वडा नम्बर 5 30 लाख 55 लाख। यो 2 नम्बर यसले क्रस गर्यो, 30 दुना त 60 हुन्छ। अब पुँजीगत र यसको रेसियो हेर्दाखेरि यो अत्यधिक भयो पहिलो वर्षमा। वडा नम्बर 6 27 दुना 54 ठ्याक्कै 50%। वडा नम्बर 7 34 दुना 34 तिहाँ अलिक पुगेन, अब 7 को ठिक ठिकै छ 85 र 34। वडा नम्बर 9 19 र 67, यो राम्रो छ, चालुमा कम खर्च छ, पुँजीगतमा बढी खर्च छ। वडा नम्बर 9 24 दुना 50 48 मिल्यो झन्डै, अब यो दोब्बर जस्तो भयो हैन, अब एभरेजमा आयो, यो स्थिति छ। अब दोस्रो वर्ष, हाम्रो दोस्रो वर्ष एक वर्ष काम गऱ्यौँ, हामीलाई थप अनुभव भयो। हामी अब बजेट बनाउँदाखेरि वडाको सिलिङको विनियोजन कसरी आएको छ देखाउँछु। वडा नम्बर 1 44 लाख रुपियाँ चालु, 39 लाख रुपियाँ पुँजीगत। 2 नम्बर 25 38। अब यो बराबरी हुन खोज्यो, हेर्नुहोस् है, यो अलिकति रिक्स भयो, चालुमा बढी खर्च भएको देखिन्छ। वडा नम्बर 3 53 चालु, 42 पुँजीगत। अब पुँजीगत भन्दा चालु बढ्यो। अब त्यो अघिको 13 र यो जोड्यो भने एभरेजमा त मिल्यो होला, तर यहाँ अलिकति बढिया देखियो। अब यो वडा नम्बर 4 37 35, अब पुँजीगत भन्दा चालु बढी भयो। वडा नम्बर 4 4 पनि सँगै भयो। वडा नम्बर 5 30 अनि 20 बराबरी, झन्डै त नभनौँ 1/3 भएछ। वडा नम्बर 6 34 र 35 बराबरी छ। 6 नम्बरको सबै पैसा चालुमा छ। चालु भनेको हामीले बुझ्छौँ खर्चै हो, तर त्यो चाहिँ खेर जान्छ, खर्च भइजान्छ, देखाउन पाइँदैन। वडा नम्बर 7 45 48 बराबरी छ। वडा नम्बर 8 32 32 बराबरी नै छ। वडा नम्बर 9 17 र 46, यो चाहिँ 17 3 51, यो चाहिँ सन्तुलित रह्यो। अब वडा नम्बर, अब अहिले चालु आर्थिक वर्षको बजेट, वडाको सिलिङको बजेटको अवस्था बताउँछु। वडा नम्बर 1 25 66 सन्तोषजनक छ। 2 33 39 झनै बराबरी छ। 3 नम्बर 22 70, अहिले फेरि एकदमै सुधार भयो, पहिलो वर्ष जस्तै भयो। 4 6 26 61, यो पनि राम्रो छ। वडा नम्बर 5 23 र 44, यो पनि 1/3 छ। 6 नम्बर 44 19, विकासमा 19 छ, चालुमा 44। सूचना राम्रै आइरहेछ, सबै मान्छे खुसी छ। दुखी चाहिँ हामी छौँ, किनकि हामीले हेरेका छैनौँ। कहाँ गयो मेरो यहीँ हरा। अब यस्तो छ है, अब मैले पनि तथ्यमा चाहिँ यो बैठक अब यो साथीहरूलाई देखाउनु त पर्यो भनेर भन्दाखेरि मात्रै थाहा पायो। किताबमा यत्रो मोटोमा साथीहरूले ल्याउँछन्, सही गर्दैन यो। ल अहिले बताउँछु त्यसको पनि सार कुरा है। अब यो नर्म्स कहाँ हुन्छ, के हुन्छ, गजब छ। अब वडा नम्बर 7 37 47 बराबरी भन्न मिलिहाल्दैन। वडा नम्बर 8 28 दुना 56 1/3 छ। अनि वडा नम्बर 9 26, अब यहाँ चाहिँ 1/3 अलि भएन, 40 60 मात्रै भयो। अब यो स्थितिमा बजेट छ। अब हाम्रो 3 वर्षको आर्थिक वर्षको सञ्चित कोषको अवस्थाको विश्लेषण गर्दा चाहिँ हामीले प्रक्षेपण यो अग्लोमा गऱ्यौँ होइन। अब 70-75 करोड जति अघि नै मैले भने, झन्डै हामीले 75 करोड अनुमान गऱ्यौँ, पैसा यति आयो, यति चाहिँ आउँदै आयो। यो पहिलो वर्ष पनि पैसा आएन। दोस्रो वर्ष हामीले 70 करोडमा सीमित गऱ्यौँ बजेट, अब आएन नि त, डर लाग्यो, यतिमा गऱ्यौँ, फेरि पैसा घटेर आयो, यति आएन। अब तेस्रो वर्ष झन् घटायौँ, 60 करोड बनाउने भनेको लेख्दा के गर्दा 66 67मा लेखिहाल्यो, 2 करोड 55 लाख आन्तरिक हो, के के गयो। अब पैसा बराबरी आएको छ, अझ अलिअलि कम रहेछ, यति पैसा आएन। स्थिति यस्तो छ, रातो किताबमा भएपछि किन आएन भन्ने हुन्छ। बजेट अनुमानित हो, बजेट राजस्व नउठेपछि बजेट आउँदैन। आन्तरिक भनेर 2 करोड 55 भनेको 11 लाख मात्रै पैसा उठ्यो, त्यत्तिकै समस्या। माथिबाट 1 करोड दिँदै दिएन, 2 करोड 84 लाख गत वर्षको घाटा बजेटलाई तिरेको भन्दाखेरि स्थिति यस्तो छ। अब पैसा भन्नुसाथ किन आएन, के गरेन भन्छौँ, अध्यक्षलाई भेटेपछि फ्याट्टै आउने, वडामा गयो भने यहाँको त के छ पालिकालाई भन्नुहोस् भनिदिएको छ। सबैले पालिकालाई देख्दा पालिका अध्यक्षले गाउँसभा सकेपछि बाँड्ने पैसा कति छ, यो चाहिँ तपाईँहरूले हरेकले बुझिदिनुपर्छ। आर्थिक वर्ष 81-82 को योजनाको विवरण। हाम्रा योजनाहरू टुक्रे छन्, साना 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 साना। हुन त यो सानो सरकार, स्थानीय सरकार, जनताको प्रत्येक अहिले भनिहाल्यो, 7 पटक आउँदाखेरि एक कोइल पाइप पाएन, 8औँ पटक दिने भने चाहिँ अनुहार हेर्नु मन लागेन, आइएन। साथी 12,000को पाइप त दियो नि, यहाँ अहिले 100 जना छौँ, 12 लाख रुपियाँ पैसा चाहियो यतिलाई खुसी पार्नु। अनि हाम्रा कार्यकर्ताहरू 1600 छन्, 1600 इन्टु 1200ले हिसाब गर्नुहोस्। अब यो मलाई यसमा हिसाब गर्न आएन, कति पैसा भयो भने मान्छे खुसी पार्न सकिन्छ भनेपछि अब यो धेरै गाह्रो छ। हामीले त पाइप एकचोटि 10 लाखको किन्यौँ, वडा वडाले पाइप किन्ने कार्यक्रम राख्नुभयो। पुरानो पालामै किनेर रहेको पाइप, त्यही पाइप हामीले 2 वर्ष बाँड्यौँ। किन त्यसो गऱ्यौँ भन्दा पाइप जति ल्याए पनि सम्भव छैन। पाइप जनतासँग छ, पाइप गाडेको छैन, नगाडेपछि आगो लाग्दा सिद्धिन्छ। निर्धक्क तपाईँको यो सरकार चलाउनु पर्छ भनेर बुझ्ने हो भने पाइप सबैसँग पाइप छ। 2% इरर भए मलाई थाहा छैन, हरेकको घरमा 3टा 4वटा सर्प जस्तै पाइप छन्, कुनै पाइप गाडिएको छैन। माग्दा पाउने भएपछि सबैले माग्ने हो। ल अब यो योजना चाहिँ सबै ठुलो ठुलो, अब धेरै पहिलो वर्ष चाहिँ वडा नम्बर 6ले चाहिँ 9वटा कि कतिवटा मात्रै ल्याएको थियो, अरूको धेरै थियो। दोस्रो वर्षमा 17देखि 42वटासम्म योजनाहरू छन्। सकेसम्म अब अलिकति ठुलो योजना चलाउने भनेर हामीले कोसिस गऱ्यौँ, तर पनि अब भने जस्तो नहुँदो रहेछ। र योजनाहरू अब कुन कुन कति चाहिँ भौतिक प्रगति भयो भन्दा 81-82को यो रिपोर्टमा या हामीले योजनाहरू कति योजना एस्टिमेट भए के भयो भनेर विवरण राखेका छौँ। यो वास्तवमा सबै कुरा त्यति सबैको लागि जरुरी छैन। अब आर्थिक यो अब म शिक्षामा ठुलो लगानी, यसको केही विवरण म संक्षिप्तमा राख्छु। 81-82को 8 कक्षाको नतिजा कस्तो रह्यो भनेर हामीले समीक्षा सार्वजनिक औपचारिक यहाँ बसेर गर्न पाएको छैन। म सबभन्दा कमजोर विद्यालयहरू दौडिरहेको छु। अब धेरै छलफल गर्नलाई पनि सबैले चासो पनि राख्दैन होइन। अब त्यसलाई मैले विश्लेषण गरेर डाटाहरू अगाडि राखेको छु। कमरेडहरू, यो कस्तो देखिया छ भन्दा एकैचोटि रक्तमालामा गएर हेऱ्यो भने 8 नम्बरमा 7वटा विषय लागेको, गणितमा 7 विषय लागेको, त्योभन्दा तल्लो भीमेश्वरमा गयो भने गणितमा 38 जनालाई लागेको, अनि सामाजिकमा समेत 36 जनालाई लागेको, विज्ञानमा 32 जना लागेको, नेपालीमा समेत 18 लागेको भनेको सबै विषयमा फेल हुने मान्छे 18 जना भयो। बरु अङ्ग्रेजीमा 22 जना मात्रै फेल छ। म विद्यालयमा रिजल्ट आएको 3 दिनपछि पुगेँ है। स्थिति अब यो किन भयो भन्दाखेरि अब हाम्रो खाँडादेवी भनेर स्थानीय विषयमा समेत विद्यार्थीहरू फेल भयो भन्दाखेरि विद्यार्थी पारीका फेल भएका विद्यार्थी भने यतै आउने, अनि त्यो बाल्ला लोड गर्ने बेला भयो भने विद्यार्थीहरू दौडिहाल्ने आदि आदि भएको कारणले रिजल्ट एकदम बिग्रिया। पोहोर 2%, 2.5मा 6 मात्रै थियो, अहिले 10% भयो। साथीभाइहरूले प्रचार गर्दाखेरि 100 ल्याउने 4वटा विद्यालय छ, 48% ल्याएको छ भनेर गर्व गरेर प्रचार गर्नुपर्ने हुन त त्यो राम्रै हो। अब यो 10-12% मात्रै आयो भनेर पनि केही केही साथीहरूले प्रचार गरिदिनु भयो। अनि काम गर्नेलाई कहिलेकाहीँ माया पनि गर्नुपर्छ, त्यो ज्यामीलाई पनि खेतालालाई पनि बेलुका जाने बेला एक छाक मिठो खुवाउँछन् मान्छेले। यति त हाम्रो आमाबाबाट हामीले घरमा सिकेकै हुनुपर्ने हो। शिक्षामा हामीले अहिले मेरो अर्को रिपोर्टमा आउँछ, यो रिपोर्ट मैले दिएँ। 100मा 100 ल्याउने 4वटा विद्यालय मैले अघि नै भने। सिमखानीले पनि अहिले 3जना विद्यार्थीलाई 3जना पास गर्यो। त्यत्तिको चाहिँ लेखमा सामान्य अवस्थामा रहनेले 3जनामा 3जना पास गर्नु पनि हामीलाई गर्व लागेको छ। अब अनुत्तीर्णको रूप कस्तो छ भन्यो भने अब अहिले विषयको कुरा गरेँ मैले, यहाँ चाहिँ कस्तो गजब छ भन्दाखेरि अब विद्यालयहरू ठुल्ठुलो नम्बर भएकोमा काहीँ विद्यार्थी सङ्ख्या पनि बढी भएर पनि छ है। यो कृष्ण मावि टिमुको पनि अहिलेको पटक नतिजा कमजोर रह्यो, झन्डै झन्डै रजगाउँसँग जोडिन गयो। माने डाँडा ज्योति मावि 5जना 6जना विद्यार्थी छ 8 कक्षाको, तर माने डाँडामा अहिले 16 कि 17जना चाहिँ माविमा 10 कक्षामा विद्यार्थी छन्। ज्योति मावि र माने डाँडाको 8 कक्षामा 5जना विद्यार्थी छ, भिरपानीको 10जना विद्यार्थी छ। यो तिनवटा विद्यालय चाहिँ विद्यार्थी नभएको कारणले र गुणस्तरको हिसाबले नि रेड जोन, अनि टिमु र रजगाउँ चाहिँ विद्यार्थी भएर पनि रेड जोन, यस्तो अवस्था छ। अब हेर्नुहोस् है, कमलको भाट हजुरहरूले देशको अर्थतन्त्र बनाउनु पर्ने, शासन गर्नुपर्ने तहमा हुनुहुन्छ। अब हामी कार्यकर्ता खुसी गर्नुपर्ने, जनता खुसी गर्नुपर्ने, समृद्धि पनि ल्याउनु पर्ने, यो सुख सुन्दर के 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 पनि बनाउनु पर्ने, टेक्नु पर्ने, कति धेरै कुरा छ। स्थिति के छ भनेर पढ्दै यहाँ हेर्दैन होला। त्यो ज्ञानदेवी आधारभूत विद्यालयमा स्थिति हेर्नुहोस् त कस्तो डरलाग्दो।
बाल कक्षामा 2 जना, एक कक्षामा 0, दुई कक्षामा 1 जना, यहाँ 1 जना, शिक्षक 3 जना, बाल शिक्षक छ, राहत छ, कार्यालय सहयोगीले पनि धेरै पढाउन सक्छ। अब नवसिंगारमा तिनटैमा खाली शिक्षक 3 जना हुनुहुन्छ, यहाँ 4 जना नानीहरू यो वर्ष आए। कालीदेवी आवीमा 3 कक्षामा 2 जना छ, अरू निल, सबैमा 3 चाहिँ कर्मचारी छ। सुनकोशी आवी 2 1 1 1 0 2, अब 2 जना प्राविधिक शिक्षक, अर्को 2 जना छ। अब गणेश आधारभूत विद्यालय सिमले यसमा चाहिँ ठिकै छ, यस्तो स्थिति छ। हामीले फेरि पनि के भन्यौँ भन्दा हाम्रो पालिकामा विद्यालय मर्ज हुँदैन, बन्द हुँदैन भन्यौँ। भोलि जन्मेला कि भनेर पनि कुर्नुपर्ने यस्तो कुरा गरेका छौँ। एकजना विद्यार्थी भए पनि यो 15,000 तलब खाने यो बाल विकास सहजकर्तालाई टिकाउने भने यिनीहरूले अस्ति जुलुस गरेर स्थायी गर भनेर जुलुस निकालेर सही गराइदियो मन्त्रीलाई। देश यस्तो छ, खर्च यो शिक्षामा 28 करोड भनेको यहाँ खर्च भइरहेको छ। स्थिति यस्तो छ। हामीले यी विद्यालयहरूबाट फोन आउला नेताज्यूहरूलाई हामीले निर्णय गरेका छौँ। हाम्रा निर्णय जे हुन्छन्, जो जे परे पनि राज्य चलाउने ठाउँमा बस्दाखेरि निर्णय गर्नुपर्छ भनिदिनु होला। फोन इन्टरटेन कसैको नगरिदिनु होला, निर्णय भइसकेको छ। अब यो एउटा एक सर हो। खाँडादेवी गाउँपालिका अन्तर्गत चाहिँ हाम्रो अहिले दरबन्दीको अवस्था कस्तो छ? एकछिन, ओहो सबै हिँड्नुभएको छ, ल मैले स्टप गरेँ अब, किनकि सुन्ने इन्ट्रेस्ट नभए सुनाउने कुरै भएन। अब अहिले तथ्य तथ्याङ्क कसैलाई चाहिँदैन। म पनि यता हेरिरहेको, यहाँ त हेर्दैन यता। ल अब सचिवज्यू, सचिव कमरेड, मान्छेलाई एकचोटि बल्टुन जानु पऱ्यो। अहिले एकचोटि बोल्नु, अध्यक्षज्यू नजानुहोस्, सचिव कमरेड जानु न। अब ल एकछिन है, यो डाटा यहाँ तपाईँहरूले देखिहाल्नुहुन्छ, एकचोटि पढ्नुभयो भने भइहाल्छ। हेर्नुहोस् त। ल अब दरबन्दी कस्तो छ भन्यो भने हाम्रो दरबन्दीहरू तपाईँको बाल विकास केन्द्रमा 62 छ, प्राथमिक तहमा 48 छ। प्राथमिक तहको दरबन्दी राहत चाहिँ 48 थियो भने दरबन्दी 101 छ, निम्न माध्यममा 31 छ, निम्न माध्यममा यो के अरे यो राहत दरबन्दी 31, स्थायी दरबन्दी 16, माध्यमिक तहमा राहत 18, माध्यमिक दरबन्दी 13, साबिक चाहिँ के अरे उच्च माविमा राहत यो अनुदान 6 र साबिकमा स्थायी दरबन्दी 2। यसरी हाम्रो दरबन्दीहरूको अवस्था छ। आर्थिक वर्ष यो सामाजिक विकासमा अघि नै मैले भने 24 करोड, 26 करोड, 27 करोड गरेर हामीले 3 वर्षमा ल अब साथीहरूलाई यो खासै इन्ट्रेस्ट अब बाहिर तल यता नै हल्ला भयो, मैले यसलाई अगाडि बढ्न चाहेँ। यहाँ हेरेको भए एसीको नतिजा कस्तो छ भनेर हाम्रो पालिका कमिटीको अध्यक्ष र जिल्ला कमिटी सदस्यलाई थाहा छ थाहा छैन हो। कहिलेकाहीँ तथ्याङ्क माग्ने गर्नुहोस्, फेसबुकमा लेख्नुहोस्, 100 ल्याउनेको बारेमा व्यापक गर्नुहोस्, 15 ल्याउनेलाई कसैले प्रहार गर्यो भने अर्को वर्ष देखाइदिन्छु भनेर चन्दा उठाएर पैसा लगानी गरेर त्यहाँ गएर आफूले पढाएर पनि सुधारौँ छ त 92 ल्याउने। अब भीमेश्वर प्रसन्नले 2.6 भनेर अहिले त बढाएछ, 2.4 छ डाटा के होइन, यस्तो छ। एसीको रिजल्ट परीक्षै नलिकन त्यत्तिकै सारणीले जे लेख्यो पास हुने प्रचलन रहेछ। 12 कक्षाको नतिजा पनि देशमा अस्ति टिमुमा परीक्षा त हेर्न गएको, त्यहीँको हेड सर सुपरिन्टेन्डेन्ट हो, परीक्षा भइरहेको छ आनन्दले। स्थिति कमजोर हुँदाहुँदै पनि सार्न पनि नसक्ने पो हो कि जस्तो भइरहेछ। तर हाम्रा केही विद्यार्थीहरूले जिपिए 4 पनि ल्याएको छ साथी हो। विष्णु जनजुतीले जिपिए 4 ल्याएको छ होइन, जोन्सबी जानवी केसीले। राकाथुमको प्रायसो 100% नतिजा छ होइन, दुईवटा विद्यालयले 70% ल्याएको छ। यो चाहिँ अब योजनाहरू के के माग्यो, कसो कसो गर्यो भन्ने कुरा पनि चर्चा थियो। त्यो भएर हामीले पालिकाको 9 महिना 29 गते प्रदेश सङ्घ आदिलाई समपूरक, सशर्त र विशेष योजनाहरू माग्नलाई प्राथमिकता दिएर पठाऊ भन्दाखेरि हामीले बैठक बसेर तीन तीनटा योजना छान्ने भन्दा अब कहाँ तिनवटा लेख्न सकिन्छ, सबै लेख्ने भनेपछि 25 करोडसम्मको योजनाहरू लेख्यौँ र त्यो सूत्रमा एन्ट्री भएन, पठाउन त हार्ड कपी पठाइयो र पछि फेरि अनि यही मध्येबाट यहाँ लेखेको भन्दा बाहेक चाहिँ नपाइँदो रहेछ, यही मध्येको हामीले तीन तीनवटा योजनाहरू छानेर फेरि पछि पत्र पठाएका छौँ। हाम्रो चाहिँ यो आर्थिक वर्षमा जम्मा 70 करोड, 65 करोड, 65 करोड गरेर जम्मा जम्मी हामीले 2 अर्बको बजेट बनाएको कुरा मैले अघि नै जानकारी गरेँ। यो तलब भत्तासहित चाहिँ प्रदेश सङ्घबाट पैसा चाहिँ 2 अर्ब जति पैसा यो ठुला सडकहरूभन्दा बाहेक हाम्रो रातो किताबमा लेखेको योजनाहरू हामीलाई सशर्त भनेर दिने, समानीकरण गरेर चारवटा शीर्षकमा आउने अनुदानसहितको 2 अर्ब जति पैसा हामीले यो वर्षसम्ममा खर्च गर्दैछौँ। अब यो हाम्रो प्राथमिकतामा केमा छ भन्दा अघि साथीहरूले पनि अघि भन्नुभयो, हाम्रो प्राथमिकता सैद्धान्तिक हिसाबले कृषिमा छ, लगानी गरेका छैनौँ। अब शिक्षामा लगानी गरेर के उपलब्धि भयो? हेलो हेलो, कृपया हल्ला नगरिदिनुहोस्। शिक्षामा दोस्रो वर्षदेखि शिक्षाको वर्ष भनेर लगानी बढाउँदै जाँदा 24 करोडलाई झनै 27 करोड लगानी पुर्याउँदा 3 करोड जति लगानी थप्दाखेरि हामीले जम्मा 10 गुणा मात्रै शिक्षाको स्तर वृद्धि गर्न सफल भएका छौँ। पैसा 6 करोड हामीले एक्स्ट्रा पैसा खर्च गऱ्यौँ नियमितभन्दा बाहेक। यसमा अहिले तपाईँको हामीले के गर्न खोजिरहेछौँ भन्दा यो अलिकति माथि जान्छ, ठिक छ, छोडिदिउँ। अब हामी शिक्षाको कुराकानी गर्दाखेरि अहिले कृषिको कुरा अघि विजयजी खोइ विजयजीले राख्नु भएन। विजयजी कृषिमा यति धेरै कुरा गऱ्यौँ, रिटबाट ठुलो पैसा ल्याउने कुरा गऱ्यौँ। अब वडा नम्बर 4 ले पैसा पाइसक्यो भने मैले योजना चाहिँ क्यान्सल भएछ। टिएमजी एग्रोले 59 लाख रुपियाँ अनुदान प्राप्त गरेको छ। त्यो जो कहिले जति चाहे लिन सक्थ्यो, प्रक्रिया पुरा गर्न नसक्दा टिएमजी जुन जनकको चाहिँ मेवा भनेर मैले एकचोटि भिडियो बनाएर हल्ला गरेका थिएँ, 10 लाख मान्छेले हेरे, मलाई गाली पनि हल्ला मात्र गर्यो भन्यो, त्यही बापत त्यहाँ 49 लाख रुपियाँ पैसा प्राप्त भएको छ। र खास कृषिमा लगानी गर्न सकेन धेरै कुराहरू भने कृषिमा मैले एउटा नयाँ कुरा गर्छु। अघि नै चाहिँ भन्नुभयो यति थोरै उत्पादन हुन्छ, बजारमा कसरी लाने, एक नम्बर कता कताले भन्नुभयो। यसको धेरै विकल्पहरू छ। हेफरले कृषि एम्बुलेन्स 50% किनिदिने त भनेको थियो, सित्तैमा दियो भने काम रहन्छ, किनकि तेल हालेर चलाउन सकिँदैन, स्कुल बस छ तेल हाल्न सकेका छैन भने जस्तै त्यो सम्भव रहन्छ। मास प्रडक्सन भएन भने उत्पादन लागत बढी हुन्छ, बजारमा लान सकिन्न। त्यस कारणले एक वडा एक उत्पादन भनेर 25 जना मान्छे मिल्नुहोस्, प्रदेशले त्यसको 60% अर्थात् 40 लाख पैसा दिन्छ, पालिकाले 20% हाल, अनि जनता 25 जना मिलेर जम्मा 12 लाख जति पैसा, 25 जना मिलेर 40-45 हजारको दरले पैसा हाल, उद्यम गर भनेर एक वडा एक गर्ने भनेर योभन्दा पहिलाको सरकार जमर्कोटेलको सरकार हुँदा हाम्रो प्राध्यापक रामेश्वर श्रेष्ठ हुँदाखेरि लन्च भएको, त्यसको डिजाइन र ड्राफ्ट गर्ने मान्छे मध्येको म पनि एकजना हुँ, त्यसको उत्प्रेरक म पनि हुँ। तर सुनापतिले दुईटा सम्झौता गर्यो, खाँडदेवीले सम्झौता गर्न सकेका छैन। अस्ति कैलाश दाई र मोती कँवर जाँदा 7 नम्बर किटान गरिदिनु भएको छ, मैले चाहिँ 7 र 8 लेखेर पठाएको थिएँ, एउटा भर्खर किटान भयो मन्त्रीले भन्नुभयो। अब अर्को एउटा पशुको आउँदैछ र यो यसरी जानुपर्छ भन्ने छ कृषिको कुरा है। यतिमा सकाएँ। शिक्षाको कुरा अघि मैले गरेँ। अब यो लसुनमा 1 लाख रुपियाँ लगानी भएको एउटा साइन्टिस्ट, बुढो साइन्टिस्टले 800 ग्रामको भन्यो, देखायो। अब रोप्ने मान्छे खास पाइएन, कृष्णजीले म रोप्छु भनेर लगेपछि रोप्ने त रोप्दै झार गोडेनन्, पानीले गएर बढी पानी भएपछि फाँटमा कुहियो। एक बोराको 2 बोरा ल्याइदिएको थियो, राख्ने ठाउँ भएन, ऊ हाटे चौरमा राखेको 3 महिनापछि कृषि अधिकारी जाँदा जम्मै सकिएछ होइन। यसले राष्ट्रिय चर्चा पायो। अब म किसान होइन, कृषिको कुरा गर्दा साथीहरू हाँस्नुभयो, त्यो स्वाभाविक हो, फेरि म पनि हाँसेर बसेको छु। अब शिक्षाको कुरा गर्दा कमरेडहरू, आवासीय विद्यालय भनेर यहाँ बसेर चिच्चाएँ म आफ्नै पेजमा भेटेको साथीहरूलाई भने, जमरकटेलको सरकार, उतापट्टि कसको सरकार, काङ्ग्रेसको सरकार थियो। सङ्घले 80 लाख हालिदियो, प्रदेशले 99 लाख हालिदियो आवासीय विद्यालय चलाऊ भनेर। तर लेख्दा चाहिँ अति सीमान्तकृत विद्या समुदायका लागि भनेपछि टिमुमा थामी छ, रजगाउँमा माझी छ, दुईटा बनाऊ भन्ने कुरा आयो। अब 1.75 करोडले दुईटा आवासीय भवन बन्छ त? बन्दैन भनेपछि अनि आँपचौरमा पनि दलित के अरे सीमान्तकृत छन् भनेर माझी भर्ना भएछ क्यारे, त्यहाँ सहित गर्दा 12वटा भयो। त्यो पैसा बाँड्ने भनेपछि रजगाउँले 41 लाख, टिमुले 41 लाख पैसा पाउने गरी कार्यपालिका निर्णय भयो। म एक्लै परेँ। आवासीय भनेको घर छोडेर बास बस्नुपर्छ, दिउँसो खाजा खान त 20 रुपियाँ दिएकै छ त भनेर मैले भने। म एक्लै परिसकेपछि निर्णय भयो। नयाँ हाकिम आएपछि दोस्रो पाना देखायो, यी मसलन्द चिजमा पाइँदैन, टेन्डर गरेर मात्रै पाइन्छ भनेपछि 47 लाखको भात खाइसकेको छ, कार्पेट किनिसकेको छ, अध्यक्ष जनता कार्यक्रमबाट किनेर त्यो पुर्ताल गरियो, त्यो 1.75 करोड फ्रिज गयो। तर प्रदेशले त्यही वर्ष गतै वर्ष आवासीय विद्यालयलाई नीतिको रूपमा पास गरेर मलाई तारा नारायणले पहिला फोन गर्नुभयो, संसदबाटै पास गऱ्यौँ भनेर। आनन्दजीलाई सोधेँ हो भन्नुभयो, कुमारी मन्त्रीजीलाई सोधेँ हो भन्नुभयो। आज केन्द्रीयको पनि एउटै नीति आवासीयमा नगइकन सक्दैन भनेको छु। मैले के भनिरहेको छु भने यहाँ लेखाएको छु, एक वडा एक आवासीय, खोइ आएन छ, एक वडा एक आवासीय। अब 2200 विद्यार्थी हुन्छ, एउटा कक्षामा 200 जना मात्रै विद्यार्थी हुन्छ, 9 कक्षामा 200, 10 कक्षामा 200, 8 कक्षामा 200। एउटै विद्यालयमा एक ठाउँमा राखेर पढाउने हो भने त 5वटा विषय पढाउँदा विद्यार्थी सङ्ख्या त 20-20 जना हुने हो। भनेपछि 12वटा माविलाई अब बिस्तारै अहिले हामी ती आवासीयको प्र्याक्टिस गरिरहेछौँ। अहिले 3 करोड 3.5 करोडमा ठेक्का लगाएर हाम्रो भवन बनिरहेछ आफ्नै हाम्रो स्रोतबाट, भने मतलब समानीकरण अनुदानबाट, त्यो समपूरक अनुदानबाट बनाइरहेछौँ। त्यहाँ 50-100 जना चाहिँ एकदमै आधुनिक हिसाबले 100 जना बस्छन्, खाँदेर राख्यो भने 200 जना बस्छ। अब मेरो टार्गेट सबैले मान्नुभयो भने यो पटक महिलाहरूको होस्टेल चलाउने। बुद्ध भवानी नजिकै छ, विष्णु जनज्योति नजिकै छ, विष्णु जनज्योति 1 नम्बरकै विद्यालय हो, प्राविधिक हिसाबले नम्बर उसको 5 भएको छ, तर उसको राम्रो छ, बुद्ध भवानी पनि ठिकै छ। यसलाई केन्द्रित गरेर अब सुरु गर्नुपर्छ कि यदि तपाईँहरू सबैले मान्नुभयो भने 2 जना विद्यार्थी, 2 जना विद्यार्थी, 2 जना विद्यार्थी भएको कक्षा 8मा 9मा पढाएर शिक्षकलाई पठाउँदा 2 जना विद्यार्थीलाई पढाउला त पढाउँदैन। आवासीयमा हामीले प्रारम्भ गऱ्यौँ भने हामी पहिलो हुन्छौँ, ऐतिहासिक हुन्छ, देश त्यही जाँदैछ भनेर म एक्लै कराएर छु। नेताहरूले पनि आज सुनिदिनु भएको छ। एक पालिका एक आवासीय 9-12 एक ठाउँमा पढाउने, प्रत्येक वडामा एक वडा एक दिवा खाजा सहितको डे बोर्डर सहितको निमावि 6, 7, 8 पढाउने, 1 देखि 5 नर्सरी, 1 देखि 5 टोलमा पढाउने। अनि मैले यो वर्षबाट नयाँ कुरा भनेको छु कमरेड, अब इसिडी कक्षामा नि विद्यार्थी छैन, अब इसिडी कक्षामा नि विद्यार्थी छैन। त्यस कारणले इसिडी कक्षालाई चाहिँ के गर्ने भन्दाखेरि आमालाई नै तालिम दिएपछि आफ्नो नानी आफैले पढाउँछन्। अनि हामीले ठुलो वर्णमाला पढेर एकैचोटि 3 कक्षामा 4 कक्षामा भर्ना भएकै हो भनेपछि अनि सिधै इसिडीको क्लास चाहिँ घर घरमा पढाउन सकिन्छ भनेर अहिले मन्त्री स्तरमा पनि लबिङ गरेको छु। मैले आफ्नो नीतिमा राख्दैछु, प्रदेशको नीतिमा पनि सायद आउला। त्यसो भएकोले अब मैले रेड जोनको कुरा अघि नै गरिसकेको छु, तल छाड्दै बाबु, ल संक्षेपमा जान्छु, यो व्याख्या गरिसकेको छु। एसीको नतिजा भने 3.5 करोडको भवन बनिरहेको कुरा पनि गरिसकेँ। अब यो वर्ष पनि फेरि समपूरकभित्र सङ्घलाई पनि प्रदेशलाई पनि जसरी पनि आवासीय भवनमा फेरि 2 करोड हाल्ने गरी, 2 करोड पैसा आउने गरी मैले त्यो पाल बन्द गरेर पठाएको छु। अब एउटा भवन भयो, अर्को भवन भएपछि प्रेमजीहरूको प्रेम बढी भयो। महामलीजी फुल सुकाइदिनु पऱ्यो एकछिन, फुल सुकेन हल्लामा। ल
सुन्नुपर्ने मान्छेले सुन्नु पर्छ, सुन्नु पर्ने
जस्तो मान्छे रहन्छ हामी सुन्यौँ न, नसुन्ने गयो हामी सुन्यौँ।
हामी त सुनेकै थियौँ। हामीले सुनेका छौँ।
होइन, त्यसै अब अगाडि बढौँ तपाईँ।
अब स्वास्थ्य सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। सायद जीवनमा यस्ता कुराहरू अन्त छलफल भएको छैन, म गरिरहेको छु। जटिल भूगोल, अव्यवस्थित बस्ती, 800 किलोमिटरको कच्ची सडक, धेरै स्वास्थ्य इकाइ छन्, सङ्घले कर्मचारी कटौती गर्दैछ। चालु आवामा 82 लाख स्वास्थ्यका कर्मचारीलाई मात्रै बजेट कटौती गर्नु पर्यो। बस्तीको नजिक वृद्ध, बालक र अशक्तलाई लक्षित स्वास्थ्य शिविर व्यापक गरिँदैछ। नियमित विषयगत विज्ञ चिकित्सकहरूद्वारा टोल बस्तीमा नै पुर्याउने मोबाइल अस्पताल सञ्चालनको लागि लागि परेका छौँ। पानीको ट्याङ्करलाई मोबाइल अस्पताल बनाइसकियो, तर प्रदेशले मोडिफाई गर्ने कानुन नहुँदा कार्यालयले भुक्तानी गर्न सकेन र सञ्चालनमा हुने कुरै भएन। अहिले प्रदेशलाई नै मोबाइल हस्पिटललाई पैसा मागिएको छ। त्यो हामीले बनाउँदा अलिकति खर्च गऱ्यौँ, त्यसलाई पुनः ट्याङ्करलाई जोडेर अब त्यो पाल पानी हाल्ने बनाएर रोलर किन्ने फैसला गरिसक्यौँ। रोलर किन्दैछौँ, ट्याङ्कर ल्याउँदैछौँ र अनि हामी हाम्रा सडकहरू वडा कार्यालय, माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय र स्वास्थ्य चौकीसम्म ढुङ्गा माटोले पिच गर्ने पहिलो आर्थिक वर्षमा भनेको कुरा यो वर्षबाट सुरु गर्दैछु। मेडिकल ड्रोनको कुरा, मेडिकल ड्रोनको सफल परीक्षण भएको कुरा तपाईँहरूले सुन्नुभयो। यो मेडिकल ड्रोन कल्पना मात्रै गरे, यो 4 मिनटमा 60 किलोमिटर दौडिँदो रहेछ। यहाँ त उडाउनै नमिल्ने, उड्ने साथै पारी ठोकिने। यो डिएचओ, अहिले पिएचओ भन्छ, पिएचओले एउटा किन्यो भने बाम्तीदेखि लिएर घुम्देल मिनेटमा औषधि पठाउन सक्छ। यो केन्द्रीय नीतिमा जानुपर्ने रहेछ। अब भौतिक पूर्वाधारमा गएँ। भौतिक पूर्वाधारमा मैले अघि नै व्याख्या गरेँ, टुक्रे योजना गरे हुनाले हामीले ठुलो आयोजना सम्पन्न गर्न सकेका छैनौँ। तर हाम्रो अब अन्यथा नलिदिनुहोस्, नेताहरूले ध्यान दिनुहोस्, हामीले कस्तो अवस्थामा पैसा खर्च गरिरहेछौँ भन्दा कुलघर निर्माण, ट्रस्ट, मठ मन्दिर र अनि धेरै घेराबार जस्ता काम र अनि सडक सरसफाइ गरेरै हामीले ठुलो पैसा खर्च गरिरहेछौँ। 15, 16, 17 करोड मध्ये 3 करोड 2 करोडभन्दा अरू हाम्रो सबै 2 लाख 3 लाख 5 लाख यस्तोमा गइरहेछ। यो हाम्रो फेरि बाध्यता पनि रहेछ। अब यसमा मेरो के छ भन्दा हामीले यो अहिले यो आवासीय विद्यालयको कुरा गर्दा, भौतिक पूर्वाधारको कुरा गर्दा एकीकृत आवासलाई लक्षित गरेर मैले प्लान बनाइरहेको हो। यो भौतिक पूर्वाधारभित्र एउटा हाम्रो भटौली खोला ड्याम भनेर मैले नाम दिएँ। पानी चाहिँ चोपराङतिरबाट सानो पानी ल्याउन खोज्या, अनि बर्खाको पानीलाई भल ल्याएर जम्मा गरेर हिउँदला हुन्छ कि भन्ने कल्पना गरेर मैले भटौली खोला ड्याम भन्ने। भटौली त तल हो त, त्यो त होइन भने मान्छेले जिस्काए। यसो यसो गर्दा गर्दा त्यो फ्रिज गयो। तर योजना के थियो भन्दा त्यो स्थानीय जनताको अग्राधिकार संविधानले भनेको छ भनेपछि चोपराङलाई खुसी पार्नलाई त्यहाँ 18 कोठी भवन, स्कुलको भवन बनाउने गरी त्यो लबिङ गरेर त्यो पास भएको छ, केही समयमा बन्दैछ। अब तालदोङ जाने बाटो, चोपराङबाट जाने बाटोलाई पैसा त जम्मा 10 लाख मात्र हालियो, अलि धेरै हाल्ने योजना त्यो पैसा पुगेन। त्यो बाटो अहिले गजब ठुलो बनाएको छ, त्यसलाई पुरै परसम्म लग्ने योजना छ। अनि हरेक हिसाबले त्यो क्षेत्रको जनताहरूलाई कमरेडहरू, अहिले सुकुम्बासी आयोगको नाम भूमि व्यवस्था आयोग छ, त्यसको मूल कुरा चाहिँ अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने भनेको छ। मान्छे आएर बसिसक्यो, अब त्यसलाई कहाँ फर्काउने त, त्यसलाई चाहिँ अब त्यहाँ चाहिँ त्यहाँ बजार बनाऊ भनेर छ। हामी 3 पटक 4 पटक अध्ययन गऱ्यौँ, तपाईँहरूले अस्ति फोटोहरू देख्नुभयो, हामी लागिरहेछौँ र त्यो व्यवस्थित गर्ने गाल्पालाई पनि, अनि तालदोङ रसका के अरे तपाईँको धुस्कोट, सुन्नाडा आदि होइन, यो क्षेत्रको मान्छेलाई, व्यावसायिक मान्छेलाई बजार केन्द्रमा गाल्पामा केन्द्रित गर्ने, सबैलाई त सम्भव हुँदैन। बाँकीलाई सबभन्दा सुरक्षित ठाउँ नागी छ। लाइन पुलिङ अर्थमन्त्री के अरे पूर्वाधार मन्त्रीज्यूले मान्छे खटाइसक्नु भएको छ। अब अहिले चाहिँ मैले पालिका सेन्टरमा सहर कसरी बनाउने भनेर अध्ययन गर्दैछु र त्यो मान्छेलाई म त्यो नागी पनि लैजान्छु र त्यहाँ एउटा सुरक्षित आवास बनाऊ, अनि त्यो रसिलो ठाउँ, त्यो भिरालो ठाउँलाई चाहिँ अब फार्महरू बनाऊ भन्ने पनि गरेर हामी छलफल गरिरहेछौँ र मेरो त्यतातिर ध्यान केन्द्रित छ। कमरेडहरू, यो घोषणापत्रको बुँदा नम्बर 8 मा मैले एकीकृत आवास भन्ने हाम्रो प्रस्ताव गरेका थिएँ र पार्टीले त्यो कुरा लेखेको छ। अब सिधै म अहिले के के भइरहेछ भन्दा यो वर्ष मैले बराबरबाट वडा नम्बर 9 परार साल पनि 2 करोड पैसा हालेको, परार होइन त्योभन्दा पहिला प्रेम कुमारले अन्तिम बजेटमा 2 करोड हालिदिनु भएको थियो। अनि यो चालु वर्षमा हामीले वडा नम्बर 8 जानेमा 2 करोड हालेको। अहिले वडा नम्बर 9लाई बराबरबाट वडा कार्यालय जाने गरी मैले सिल गरेर 1 नम्बरमा लेखेर पठाएको छु, त्यो कन्फर्म भयो। 1 नम्बर कन्फर्म हुन्छ, 3 नम्बर र 2 नम्बरमा कुन चाहिँ आउँछ, 2 करोड पैसा हालेको छु। किन भन्दा अब सबभन्दा विकट 2मा जाँदैछ, यो बिचबाट जाँदैछ होइन, 7 लगभग बाटो छ, वडा कार्यालय स्थायी भएको छैन, 1 नम्बर हुँदैछ भन्दा अरूको त लगभग भएको स्थिति छ। यतापट्टि चिरुङको पनि हामीले यो वर्ष 2 करोड हालेको लगभग होला कि के अरे यो वडा नम्बर 8 भन्दै यसरी पहिलो प्राथमिकता त्यहाँ छ। वडा नम्बर 8मा दोस्रो वर्ष 2 करोड हामीले हालेका थियौँ। भिरपानी आँपचोरलाई 1 करोड 75 लाख रुपियाँ पहिलो वर्ष हालेका थियौँ। सुक्खा क्षेत्रमा 13वटा ठुला 1 करोड खर्च गरेर पोखरी बनेको छ। चहरीको पोखरीले अलिअलि बदनाम गरेको थियो, सान्नेको पोखरी 5 लाखले हेरिसकेका छ है, मान्छेले मन पर्या त होला, अहिले चाहिँ प्रशंसा गरेका छन्, मलाई नै थाहा थिएन सान्नेमा पोखरी चाहिँ अस्ति देखेँ। अब गोगनपानीमा सामुदायिक भवनमा 1.2 करोड लगानी गरेर 2 तले भवन बनिसकेका छ। पालिकाको आवासीय भवन के अरे पालिकाको जमिनमा आवासीय भवन 3.5 करोड लगानी गरेर बनाइरहेका छौँ। वडा कार्यालय भवन वडा नम्बर 5मा 68 लाख रुपियाँले सम्पन्न गरेर 25 लाख जति थपेर तला थपेका छौँ। वडा नम्बर 2मा 70 लाख विनियोजन गरेका छौँ, यो वर्ष सुरु नभए पनि अर्को वर्ष बनाउँदैछौँ। वडा नम्बर 4ले पनि तला थपेर 27 लाख रुपियाँ लगानीमा तला थपेको छ। यसरी हामी पूर्वाधारको क्षेत्रमा पनि अलिअलि थोरथोरै काम गरिरहेका छौँ। अब बस्तीमा सडक पुर्याउने मैले अघि भने, मेरो विनम्रतापूर्वक सडकमा अब नयाँ सडक कसैले प्रस्ताव नगरिदिनुहोस्। रसकाँडा जानलाई च्यासिमटारबाट जानलाई एउटा सडक सुरु गरेका छौँ। अहिले हामीलाई त्यो भालुको मुखमा कोइन्डो भने जस्तो भएको छ, पैसा लगानी गरियो, बाटो कम्प्लिट भएको छैन। नयाँ सडक अब हामी कुनै गर्दैनौँ। सडक स्तरको उन्नति गर्नलाई मैले भने रोलर किन्ने अस्तिको बैठकले फैसला गरेका छौँ। रोलर किनेपछि अघि नै भनेको कुरामा हामी प्राथमिकता दिएर जान्छौँ। अब एकीकृत आवासको कुरा भने मैले ल्यान्ड पुलिङको कुरा यो पालिकालाई केन्द्र मानेर यसको 2 किलोमिटर यता र पकरबासको चाहिँ 5 नम्बर वडाको त्यो सल्लिनी वनसम्मको यो एरियालाई यो सडकबाट 1 किलोमिटर तलसम्म अर्को एउटा वा दुईटा सडकको कल्पना गर्ने र यही क्षेत्रलाई सुरक्षित गरेर अनि अब व्यक्तिलाई धनी बनाउने गरी म सही गर्दिनँ, नागरिक धनी बनाउने गरी गर्ने बरु भएन भने भएन, जग्गा चाहिँ एकीकरण गर्ने र ल्यान्ड पुलिङको थ्योरीबाट जग्गालाई अधिकरण गर्न जनताले साथ दियो भने यो पहिलो प्राथमिकता प्रदेशको आवास नयाँ चाहिँ तपाईँको ग्रामीण स्तरको सहर बनाउने कुरामा अहिलेको प्रदेश पूर्वाधार मन्त्रीज्यू सहमत हुनुहुन्छ, कैलाश दालाई पनि भनिसकेका छु, यो काम हामी प्रारम्भ गर्दैछौँ। अब व्यवसायीकरण र उद्यमशीलता अघि साथीहरूले भन्नुभयो, मैले यसको धेरै व्याख्या गरेको छु है। अघि कृषिको कुरा गर्दा मैले कृषिको उत्पादित सानो सानो तरकारी किन्नलाई ड्रोन प्रयोग गर्ने भने 25 लाखमा आउने रहेछ, किन्न खोजेको कार्यपालिकामा साथीहरू आँखा जुदा जुदा गरेपछि म चुप लागेँ। अस्ति त्यो बाढी पीडितको बेलामा त काभ्रेतिर कता कता आकाशमा चाहिँ चामलको बोरा बोकेर चिल हिँडेको त देख्यौँ त साथी हो। मैले नदेखेको कुरा कल्पना गर्छु, त्यो कुरा अन्त भइसकेको हुन्छ। अनि मैले भनेको कुरा अब नबुझेर होला सायद, अब हल्ला गरिदिन्छ कहिलेकाहीँ साथीभाइले। ल यो सुक्खा क्षेत्रमा सिँचाइको कुरा आयो एक नम्बरले। म नेताहरूलाई भन्छु, एक लिफ्टभन्दा बढी सिँचाइमा सित्तैमा पानी दियो भने पनि त्यसले मर्मत गर्न सक्दैन, त्यो परियोजना फेल हुन्छ। 2 रुपियाँमा बिजुली दिएर हुँदैन। कोसीको डिलमा ठ्याक्क छ भनेपछि जेनेरेटरले तानेर सिँचाइ हुने भए हुन्छ, अनि 3 लिफ्ट 5 लिफ्ट गरेर कुनै हालतमा हुँदैन। त्यही भएर मैले पहिला सोलर लिफ्टको कुरा गरेँ। त्यो भने यो पुष्पलाल मध्ये पहाडीमा गोलमर्को रुख बिरुवा रोप्न खोज्या, त्यो ज्याका के अरे के भन्दो रहेछ ज्याकारन्डा, यस्ता टाइपका फुल रोप्न खोजेको एक ठाउँमा गरेको बगाएर लग्यो। अहिले 1 करोड पैसा मागेको थिएँ मैले, 27.5 लाख रुपियाँ छ। सुक्खा जस्तो क्षेत्र सुरु गर्नलाई मान्छेले जिस्काउन भनेर आफ्नै घरतिर भिरपानीबाट देखाउन पर्यो भनेर 27.5 लाख मात्रै पर्यो, 1 करोड मागेको थिएँ थोपा सिँचाइ। त्यही पिउने पानी, किनेको पानी, मिटरको पानी लगेर जरामा 5 लिटर पानी हाल्यो भने त 1 टन आँप त एउटा बोटमा फल्छ। हो, यो थ्योरी अन्तर्गत जाने हो भने हामी सुक्खा क्षेत्रमा नि गर्न सक्छौँ। मोती कमरेड अस्ति त्यहाँ हुनुहुन्थ्यो, अहिले मसँग यहीँ बसिरहनु भएको छ, सल्लाह भएपछि त सल्लाह हुँदो रहेछ। यो एक वडा एक उद्यम 40 लाख रुपियाँ, प्रदेशको पालिकाको 13 लाख रुपियाँ, अब 25 जना युवाले 12.5 लाख लगानी गर्ने हो। त्यो पैसाले मैले पहिलो वर्षै आल्चाको खेती सुरु गर्ने भनेको वडा अध्यक्षज्यूले किबी भन्नुभयो, किबी अल्छे किसानले सक्दैन अध्यक्षज्यू भने भएन, र कुरा मिल्यो भने हामी आल्चाको खेती सुरु गर्छौँ। 8 को माथि 9 को माथि माथि सहित गर्न पायो भने 3 वर्षमा त्यो फल्न थाल्छ। त्यसपछि हामी रक्सी वाइन फ्याक्ट्री खोल्ने गरी तयारी गर्ने कल्पना गरेका छौँ। यदि सुक्खाग्रस्त क्षेत्रमा बिएल फल्यो भने पनि पैसा आउँछ। अहिले कृषिको मान्छे वनको मान्छे आएको थियो, खयर यस्तो राम्रोसँग खयरको खेती गर्न सकिन्छ अरे, होइन? यस्तै कुराहरू छन्। यो पनि मैले सकाएँ। अब बाख्राको कार्यक्रम, यो पूर्वाधार कहाँ जाँदा के अरे व्यवसायीकरणमा बाख्राको खोर जम्मा जम्मी 5-6वटा बन्यो। 20,000 रुपियाँ अनुदान दिएर बनेको बाख्रामा 57वटा बाख्रा गनियो अस्ति। तपाईँहरूले भिडियो हेरिसक्नु, अर्चलेमा छ होइन? 5वटा बाख्रा पाल्यो भने पनि अलिअलि होला, 10वटा बाख्रा यदि गाउँमा 3 जनाको परिवारले पाल्यो भने खर्च धान्छ अरे। हामी कोसिस गरिरहेछौँ। यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको नाम फेरे पनि यो बाख्राको जोन हो। 11वटा यो वर्ष उसले बनाउँदैछ। हामीलाई प्रदेशले दिएको पैसा 10 लाख रुपियाँमा आवेदनै कम परेको छ। प्रक्रिया मिलाउनु परेपछि आवेदन आउँदैन, पालिकाले दियो भने चाहिँ छिटो हुन्छ कि भनेर यहाँ मात्रै निवेदन आउने स्थिति छ। अब बजारीकरणको कुरा गर्नुभएको छ, यो पालिकाले आफ्नै नीति बनाउने हो। व्यवसायिक कृषि सहकारीहरूले युवाहरूले हामी गर्छौँ अनुदान के दिन्छौ भन्यो भने तपाईँ 1 करोड लगानी गर्नु हो भने तपाईँलाई 25 लाख अनुदान दिन सकेला, तपाईँले 10 लाख लगानी गर्यो भने 2 लाख दिन सकेला। भनेपछि यो राज्यले गर्न सक्ने सम्भावना हुँदैन। र यसको लागि चाहिँ कलेक्सन सेन्टर, पशुपालनको कलेक्सन सेन्टर यस्तै यस्तै गर्नु पायो भने हुन्छ भन्ने छ। र यो मैले लास्ट बुँदामा प्रचार लेखाएको छु। साथी हो, यो पार्टीलाई पनि पालिकालाई पनि सबै ठाउँको लागि यो प्रचार भन्ने कुरा चाहिन्छ। खाँडदीप आवाज हामीले संस्थागत हिसाबले चलाएको बिचमा बन्द भएको थियो, फेरि प्रारम्भ भएको छ। यसलाई लाइक, सेयर र फलो तिनटै कुरा गर्नुपर्छ। अब मेरो यो स्पष्टीकरण भन्ने एउटा राखिदिनुहोस् त, यो कि एक शब्द तलमाथि गरेर यदि पढिदिन्छु। 59 लाखको क्वार्टर व्यवस्थापन खर्च भनेर जुन चर्चामा आयो, मलेपले औँल्याएकै हो, यो कर्मचारीले कमजोरी गरे। भात भनेर प्रचार गरियो, हाम्रो पङ्क्ति समेत संलग्न भयो। भात भनेर भात चाहिँ लेखाएको थिएन। जेठको 14 गते नै 7,08,664 मात्रै हो भनेर हाम्रो कार्यालयले मलेपलाई लेखेर पठायो। मलेपले 80 81 82 को मलेप प्रतिवेदनमा भुलवश लेखियो भनेर प्रतिवेदनमै लेख्यो। 82 साल 1 महिना 10 गते मलेपले चिठी लेखेर, त्यो चिठी कहाँ छ? चिठी नै लेखेर करेक्सन गरेर त्यो महल नै हटायो। उपनिर्देशकको नेतृत्वको बैठकले हटायो। तर यो हल्ला एकछिनले गयो, यसको रियालिटी त्यही हो। अब पत्रकार सम्मेलन गर्नुपर्ने कि के गर्नुपर्ने, अब यो साथीहरू अब नेताहरूले पनि बुझ्दिनु होला। अब यो 3 वर्ष 2 वर्ष बित्यो। 2 विपदमा 75 लाखको गाडी भन्ने भ्रम कार्यपालिका गाउँसभाको निर्णय बमोजिम भएको निर्णय थियो। निर्णय भयो तर खरिद भएको थिएन। बजारमा हल्ला चाहिँ अध्यक्षलाई विपदको बेलामा विपदमा आँसुमा होली भनेर समाचार आयो है। अध्यक्षले प्रयोग गर्ने गाडी 1 वर्ष बढी समस्या देखाइरहेको थियो। 3 पटक काठमाडौँ तानेर लानुपर्ने स्थिति भयो। करिब 6 महिनादेखि कन्डिसनमै रह्यो। अहिले गाडीमा समस्या छैन। उक्त 65 लाख रकम हामीले 10 लाख थप्ने निर्णय गरेका पनि थियौँ, तर अहिले थप्ने कति त थाहा भएन। उक्त 65 लाख रुपियाँ पैसा रकमान्तर गरेर रोलर किन्ने हामीले कार्यपालिका बैठकमा निर्णय गरिसकेको जानकारी भयो। 3 विपदमा पीडितलाई नगद बाँड्ने 3 नम्बर वडाको प्रस्ताव। भिरपानी सामुदायिक भवनको 10 लाख 10 जनालाई 50,000ले करिब 50 जना जतिलाई 10,000 नगद बाँड्ने प्रस्ताव नियम कानुन विपरीत भएकोले नगद बाँड्न नमिल्ने भएकोले प्रस्ताव अस्वीकृत गरिएको थियो। 4 चैत्र 21 को नोट अफ डिसेन्टको अर्को एउटा पनि छासा शीर्षक आयो। 59 79 80 को बालुवामा अनियमित बालुवा अमानतमा दिने निर्णयमा प्रश्न उठेर अख्तियारमा उजुरी परी छानबिन भई बयान भइरहेको भ्रष्टाचार आर्थिक लेनदेन नभएको तर 45 लाखमा दिने निर्णय भए तापनि 21 लाख मात्र राजस्व प्राप्त हुँदा 24 लाख असुल गराउनु भन्ने निर्देशन कार्यान्वयनमा कार्यपालिकाले निर्णय गर्यो। दोस्रो पटक अन्तिम पटक ताकिदा गर्दा 5 जना वडा अध्यक्षज्यूहरूले 1 नम्बर र 6 नम्बर समेत 3 नम्बर 8 र 9 नम्बर अध्यक्षज्यूहरूले समेत पैसा उठाउने निर्णयमा विमति 2 दिनपछि लेखेर विमति राख्नुभयो। पार्टी नेतृत्वले उक्त कार्य गलत भएको ठहर गरिसकेको विषय मैले पार्टी कमिटीमा उपस्थित सदस्यको लागि जानकारीको लागि मात्रै राखेको। हेफरको सन्दर्भमा मलेपले गत वर्ष देशभरि नै 15% रकम बेरुजु लेखिदिएका कारणले कानुनी हिसाबले बेरुजु रकमसँग सम्झौता हुन सक्दैन भनेपछि हामीले नयाँ सम्झौता गर्न सकेनौँ। तर कार्यपालिकाले सम्झौता गर्ने नवीकरण गर्ने गरी निर्णय गरेको वैधानिक निर्णय छ। नोट अफ डिसिजन 6 जनाको आएको छ, तर बैठक वैधानिक छ। तर यो वर्ष सम्झौता नहुने भएपछि हामीले कार्य प्रारम्भ गरिसकेका छौँ। नम्बर 5, 81-82 को सुनकोशीतर्फको ठेक्का एउटा प्याकेजमा प्रस्ताव आए तापनि कार्यालयले ढिलासुस्ती गर्यो भनी व्यवसायले सम्झौता नगरेको कार्यालयले कानुनी कारवाही गरेको छ, धरोटी जफत गरेको छ। बाल्ला सम्झौता नगरी राजस्व छलेको भनेर गुनासोसहित बेनामी उजुरी परेको छ। त्यही विषय। नम्बर 6, नीति कार्यक्रम तथा बजेट निर्माण प्रक्रियामा जनप्रतिनिधि, पार्टी प्रतिनिधि पूर्ण रूपले सहकार्य गरी निर्माण गर्ने छलफल प्रारम्भ भइसकेको छ। सबैलाई लिखित सल्लाह सुझाव माग गरी सकिएको छ। कमरेडहरू, अब आजको बैठक सायद पहिलोचोटि मैले पनि के के भयो भनेर भन्ने अवसर पनि पाएँ, अलिकति नरिसाइकन बोल्न पनि पाएँ। पहिलोपटक सौहार्द मिटिङ भयो, यति भइदिया भए अलि मोटाइन्थ्यो होला। अब मैले पटक पटक नेताहरूलाई भने, पोहोर साल 25-26 वटा मिटिङको कुरा गरेँ, त्यस्तै भयो। अहिले पनि चैत्रको 21 गते नोट अफ डिसिसन नआइदिया भए चैत्रको 23 गतेदेखि, चैत्र कि के अरे चैत्रै हो, चैतै हो, अनि बजेट प्रारम्भमा गएर सबै काम गर्ने गरी नेताहरूलाई अनुकूलतामा उहीँ भेट्न जाने, काठमाडौँमा अस्ति एक दिन एकछिन बस्दा पनि एउटा उपलब्ध साथीहरूको मिटिङ राखेँ, सबैको सल्लाह सुझाव लिएर कस्तो नीति बनाउने, यो फोटोकपी गरेर तपाईँहरूलाई सबैलाई आवश्यक पऱ्यो भने बाँड्ने, अनलाइनमा पढ्ने गरेर यति राम्रो बनाउने कुरा गरे। नोट अफ डिसेन्ट आएर मेरो एक महिना गयो। बल्खु कि के अरे च्यासल पुग्यो, नेताहरूले नोट अफ डिसेन्ट लेख्न पाइँदैन भनिदिएपछि फेरि बैठकमा अर्को चिज आयो, नोट अफ डिसेन्ट लेख्न पाइँदैन भने बैठकमा निर्णय भइसकेर मात्रै सही गर्ने भनेर फेरि अर्को बैठक गेछ। त्यो कुरा मैले तपाईँहरूलाई भनिनँ। सम्वेकले मोती कँवरसँगै हुनुहुन्थ्यो, उहाँ एकजनाले थाहा पाउनु, मैले नेताहरूलाई भनिनँ, त्यो भन्न जरुरी भएन। नेताहरूले नोट अफ डिसिसन लेख्न पाउँदैन भनिदिनु भयो, नोट अफ डिसिसन लेख्न पाउँछ। एउटै पार्टीले त्यही लेख्ने हो त भने चाहिँ पार्टी अनुशासनभित्र हो। पार्टीको कुरा पार्टीमा गएर किन फोहोर गरेर माइनर, अघि नै महादेव कुमारले निर्देशन गरिसक्नुभयो। त्यो एउटा काङ्ग्रेस र माओवादी ताली पिट्छ परारारा है, त्यस्तो बेलामा अवसर हामीले दियौँ। जङ्गजी र अकलबार दाईले प्रक्रियामै सही गरेका थिएन। 10 जनामा हामी थियौँ, उहाँहरू 2 जना बैठकमा उपस्थित थिएन। हामीलाई अभियोग लागेको छ, हामी बयान दिएका छौँ, निलम्बन पऱ्यो भने अध्यक्ष उपाध्यक्ष पर्छ, जङ्ग र ऊ पर्दैन थियो। तर अस्ति नोट अफ डिसिसन लेखेपछि पैसा उठाउ भन्छ अख्तियार, पैसा उठाउने निर्णयको खिलाफमा लेखेपछि अब त पैसा उठाउन नदिने को भन्ने कुरा खुल्यो होला नि भन्ने कुरा अब हामी ख्याल ख्यालमा जान्छौँ। र मैले बजेट नीतिको सन्दर्भमा कमरेडहरू सबैले के गर्नुपर्छ, बजेट यो वर्ष बजेट कतिको बन्छ भन्यो भने बजेट जम्मा जम्मी अब अहिले 65 करोडको बन्न सक्दैन, अधिकतम 60 करोडको बजेट बनाउने हो। त्यो भनेको तलब भत्तामा तपाईँ हामीले के चासो राखेर अर्थै हुँदैन। 17 करोड पैसा हामीले बाँड्या हो। 17 करोड पैमा 3 करोड घटाउनुहोस्, 14 करोड रुपियाँ। 14 करोड रुपियाँ समपूर्वमा गइरहेको छ। अब तपाईँलाई एउटा गजब कुरा हुन्छ, मैले यो सबै चिज राखेँ। वडामा पैसा कति गयो भनेर मैले देखाएँ, त्यो त वडामा चिठी लेखेर सिलिङ पठाएको। पहिलो वर्ष 2 करोड 70 लाख रुपियाँ पैसा यहाँ भन्न मिल्छ, यति मिल्छ। अब ठुला आयोजना गर्ने भनेको हस् टुङ्गाइ। अब त्यो 2 करोड 70 पछि राम्रोसँग बाँड्ने भनेको चुनावको बेला त्यो छिटो छिटो बाँडौँ भन्ने भयो। दामासैले बाँड्दाखेरि 9 तिया 27, त्यो 30,000 दिएपछि 1 नम्बरमा म गएर बाँडेँ, 6 नम्बरमा मै बसेर बाँडेँ, अरू अध्यक्षज्यूहरूले के रे बाँड्नुभयो, जे ल्याउनु भयो मैले लेखिदिएँ, सही गरेँ 30 लाख प्रतिवटा।
30 लाख होला।
दोस्रो वर्ष आखिर त्यो बाँडिने रहेछ। अनि सिलिङ कहिसकेपछि अब वडा अध्यक्षज्यूहरूले भन्नुभयो हामी छँदैछौँ नि भनेपछि के हुन्छ भनेको त्यो सिलिङ बाहेक 70 लाख रुपियाँ दिनुहोस्, सबैजना खुसी भनेपछि ल पैसा वडामा जाने, फेरि थप 70 लाख रुपियाँ दिइसकेपछि सबै मान्छे खुसी। अनि 1 नम्बर वडामा 1 रुपियाँ आएन, किनकि त्यहाँ एमाले जितेको थिएन। 81 लाख पठाएको रामकुमारले बाँडिहाल्यो, अनि 70 लाख त्यहाँ आउँदै आएन। अब मसँग रिसाएर बसेर त के हुन्छ, मैले त वडाको सिलिङ 30-25 भन्दा बढी नदेऊ, अनि एक लौटी 82% जितेको ठाउँमा त नेतासहित कोठामा बसेर सारा बनेर बनेको रिपोर्ट लगेर पालिकामा चटक्क पास मात्रै गरेपछि 1 नम्बर वडामा करोड पठाउने, 1.5 करोड पठाउने, तर एमालेको नेता हामीले भनेको ठाउँमा गएर जनताको बिचमा माओवादीको बस्तीमा नि हामीले पैसा ल्यायौँ भन्न जानुपर्छ भनेको म त फेल भएँ, गर्न दिनु भएन। अनि यो चालु वर्षमा मैले 50 लाख रुपियाँ दिएँ, थप दिएँ भने मतलब अध्यक्षले विनियोजन गर्ने, प्रस्ताव गर्ने, उपाध्यक्षज्यूले बजेट तर्जुमामा विषयगतबाट आएको कुरामा छलफल गर्नुपर्ने, वडा अध्यक्षज्यूहरूले बजेट पढाए तपाईँहरूले लाइनमा हेर्नु। हामी आदि इत्यादि कारणले गजब गएका छौँ। यसमा म अहिले अरूलाई दोष दिनु मिल्दैन। प्रमुख नेता भएको कारणले म आफैले आफै सही गर्ने अनि गुनासो गर्न पाउँदैन। मैले आफ्नो आलोचना आफैलाई गरेँ, किन गरेँ चाहिँ मैले अलिअलि बासना त दिएँ होइन, तर अरूलाई दोष दिन चाहिँ मिल्दैन। अब यो वर्षबाट 2 वर्ष के गर्ने भन्ने कुरामा नेताहरूलाई मैले औपचारिक रूपमा भनिरहेको छु, के गर्ने, कहाँ आउने हो। काठमाडौँमा 3 दिन बस्नुपर्ने भए तपाईँहरूले समय दिनुपर्छ, उठेर हिँड्न पाइँदैन। अब नबुझिकन बोल्न नि पाइँदैन। पहिला 3 वर्षको रातो किताब यो फोटोकपी लानुहोस्, क्लिप लानुहोस्, यो पढ्नुहोस्, अनि सुझाव दिएर अब 2 वर्ष मलाई एकैचोटि बनाइदिनुहोस्। 2 वर्षको बजेट कस्तो बनाउने भन्नुहोस्, म सही गरेर पहिल्यै दिइदिन्छु। पार्टीसँगै बसेर गर्ने। यो पटक कार्यपालिकाले मात्रै बजेट बनाउने हो भने म हल छोडिदिन्छु। इन्चार्ज कमरेड, दुईवटा इन्चार्ज हुनुहोस्, माधव कमरेड, उहाँले त जिल्ला, तपाईँ पार्टी, वडा कमिटी, नेताहरू सबै बसेर बजेट कस्तो बनाउने भनेर लेखेर दिनुहोस्। त्यही कुरा म कार्यपालिका सबैमा लेखेर।
अब धन्यवाद दिने ल।
कुरा पनि क्लियर आयो, कुरा पनि राम्रो रहेछ।
तपाईँको यो लेखेको मलाई है, फोटोकपी यही दिनुहोस्, तपाईँ फोटोकपी।
सबैले ताली पड्काउनु पर्छ। अब नेताहरू बसेर एकदम राम्रो गर्यो, कुरा एकदम क्लियर क्लियर आयो। नमाने त हो।